राजाबाट विघटन गरिएको तत्कालीन प्रतिनिधि सभा 2063 वैशाख 11 गते पुनर्स्थापित भएको थियो। पुनर्स्थापित प्रतिनिधि सभाको पहिलो बैठक वैशाख 15मा बस्यो। प्रतिनिधि सभा पुनर्स्थापित भएपछि तत्कालीन नेकपा माओवादीलाई समेत सहभागी गराउन अन्तरिम संसदको व्यवस्था गरिएको थियो। 2063मा जारी भएको अन्तरिम संविधानको प्रावधान बमोजिम 2064मा नेपालको इतिहासमा पहिलो पटक संविधान सभाको निर्वाचन सम्पन्न भई 601 सदस्यीय संविधान सभाको गठन भएको थियो। सो संविधान सभामा प्रत्यक्षतर्फ 240, समानुपातिक तर्फबाट 335 र बाँकी 26 जना सदस्य मन्त्री परिषदको सिफारिसमा चयन गरिएको थियो। 2065 जेठ 15 गते बसेको संविधान सभाको पहिलो बैठकले नेपाललाई संघीय लोकतान्त्रिक गणतन्त्र घोषणा गरेको थियो। नेपालको पहिलो संविधान सभा 2065 जेठ 15 देखि 2069 जेठ 15 सम्म कायम रहे पनि संविधान बनाउन नसकेपछि भङ्ग भएको थियो। त्यसपछि 2070 माघ 8 गते दोस्रो संविधान सभा गठन नहुँदासम्म देश संसदविहीन बन्न पुगेको थियो। दोस्रो संविधान सभाले 2072 असोज 3 गते नेपालको संविधान 2072 जारी गर्यो। संविधान अनुसार संघीय संसदमा तल्लो सदन प्रतिनिधि सभा र माथिल्लो सदन राष्ट्रिय सभाको व्यवस्था गरिएको छ। सत्ता राजनीति र सरकार परिवर्तनको खेलका कारण सबैभन्दा बढी शिकार संसदको तल्लो सदन बन्न पुग्यो। माथिल्लो सदनले आफ्नो स्थापना कालदेखि हालसम्म प्रभावकारी काम गरे पनि कानुन निर्माणको सन्दर्भमा तल्लो सदन चुकेको पूर्व सांसद जितेन्द्र नारायण देवको भनाइ छ।
राष्ट्र सभाको हकमा संविधानले र राष्ट्र सभा कार्य सञ्चालन नियमावलीले दिएको कानुनी संवैधानिक रोहमा अत्यन्त प्रभावकारी भूमिका, यो सीमा थियो। संविधानले कमजोर बनाएको सीमा, कानुनले कमजोर बनाएको सीमा हुँदाहुँदै पनि त्यो राष्ट्रसभाले फुल्ली त्यसलाई प्रभावकारी ढंगले आफ्नो कार्य सम्पादन गरेको म भन्न सक्छु। त्यो मेरो अनुभव हो। प्रतिनिधि सभाको काम यो 8 वर्षमा मेरो नजरमा त्यति चाहिँ सन्तोषप्रद देखिएको अवस्था रहेन। यसमा प्रतिनिधि सभा स्वयं पनि दोषी छ र सरकारका काम कारवाहीहरू पनि दोषी छन्। विधेयकहरू पास गर्ने, कानुन बनाउने सन्दर्भमा जुन मुख्य काम हो पार्लियामेन्टको, त्यसमा त्यति सन्तोषप्रद प्रतिनिधि सभाले काम गर्न सकेन।
फेरिएको व्यवस्था अनुसार लोकतान्त्रिक प्रक्रियालाई सुदृढ गर्न संसदले महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने अपेक्षा भए पनि त्यसो हुन सकेको छैन। दलहरूबीचको टकरावको प्रत्यक्ष असर जननिर्वाचित थलो संसदमा पर्दै आएको छ, जसका कारण संसदले जनमुखी रूपमा काम गर्न नसकेको पूर्व सभासदको गुनासो छ। अहिलेका जनप्रतिनिधि शक्तिका लागि लालायित हुँदा उपलब्धि संस्थागत हुन नसकेको बताउँछिन् तत्कालीन संविधान सभाकी सदस्य शारदा देवी कुमाल।
पहिलाको तुलनामा अहिले चाहिँ के छ भने सांसद बन्ने, मन्त्री बन्ने, क्षणिक भए पनि यसो पदमा बसिहाल्ने, व्यक्तिलाई केन्द्रमा राखेर, आफूलाई केन्द्रमा राखेर अगाडि बढ्ने र कानुनलाई दाउमा राखेर अगाडि बढ्ने, कुनै कुनै कुरा सामाजिक रूपबाट एकदम राम्रो वातावरण कायम गर्ने भन्दा पनि आफू व्यक्ति केन्द्रित त्यस्तो खालको स्थिति सिर्जना भएको छ।
संविधान सभाबाट निर्मित संविधानमा संसदको अवधि 5 वर्ष हुने व्यवस्था गरिएको छ। संविधान जारी भएपछि पहिलो पटक संसदको तल्लो सदन प्रतिनिधि सभाको 275 सदस्य चयनका लागि दुई चरणमा 2074 मङ्सिर 10 र 21मा निर्वाचन सम्पन्न भयो। साथै प्रदेश सभाको निर्वाचन हुँदै सोही वर्षको माघ 24मा भएको निर्वाचनबाट 59 सदस्यीय राष्ट्रिय सभा गठन गरियो। कोरोना संक्रमणका कारण करिब एक वर्ष विधायिकाले अत्यावश्यक बाहेक कुनै पनि काम सम्पादन गरेन। संघीय संसद राजनीतिक दाउपेचको शिकार भइरह्यो। तत्कालीन सत्तारूढ दल नेकपाभित्रको राजनीतिक खिचातानीको असर संसदमा पर्यो। नेकपाभित्रको आन्तरिक विवाद उत्कर्षमा पुगेपछि त्यति बेलाका प्रधानमन्त्री केपी शर्मा ओलीले दुई पटक संसद विघटन गरे। अदालतको आदेशपछि संसद पिउँतिए पनि प्रभावकारी रूपमा अघि बढ्न सकेन। 2078 भदौ 23 गतेबाट सुरु भएको एमालेको अवरोध झन्डै 9 महिनासम्म कायम रह्यो। प्रतिनिधि सभा नहुँदा राष्ट्रिय सभामा दर्ता भएका र पारित भएर राष्ट्रिय सभामा आएका विधेयक निष्क्रिय भए। फरक रूपमा प्रतिवाद गर्ने भन्दै एमाले 2079 जेठ 3 गते अवरोधबाट पछि हट्यो। पटक पटक अवरोधहरू भए पनि कानुन निर्माण, सरकारलाई खबरदारी गर्ने लगायतका काम संसदले गरेका छन्। तर अहिले कानुन निर्माण गर्ने थलो संसदलाई नेतृत्वहरूले प्रभावकारी बनाउन नसकेको पूर्व सांसद राधेश्याम अधिकारीको भनाइ छ। विगत स्मरण गर्दै अधिकारी भन्छन्,
म राष्ट्रिय सभामा 58 सालमा जाँदाखेरि मैले कैयौँचोटि मन्त्रीहरूले चाहिँ आफै बसेर हाम्रा संशोधनहरूमाथि यति कुरा गर्न सकिन्छ, यति कुरा गर्न सकिँदैन भनेर चाहिँ भन्ने गर्थे। सत्ता पक्ष विपक्ष जो जो संशोधन कर्ताहरू उनीहरूलाई चित्त बुझाउने कोसिस गर्थे। अहिले म के देखिरहेको छु भन्छ भने मन्त्रीहरूलाई आफूले ल्याएको विधेयकको बारेमा अत्तो पत्तो हुँदैन धेरैलाई। अब कोही कोहीको त मैले भन्दिनँ, तर त्यो पढ्ने, त्यो जाँगर, जनताको पक्षमा ती विधेयकहरू छन् कि छैन भन्ने कुरा हेर्ने, त्यस किसिमको कामहरूमा उहाँहरूको उदासीनता बढी देखिन्छ।
राज्यले अवलम्बन गर्ने नीति, सरकारले लिने निर्णय, कतिपय तत्काल गरिनुपर्ने कानुनी प्रबन्ध र नागरिकको जीविकासँग जोडिएका सवाल सम्बोधन गर्न जनप्रतिनिधिको थलो संसद नै सर्वाधिक महत्त्वपूर्ण हुन्छ। तर संसदले गर्नुपर्ने मुख्य काम कानुन निर्माणमा असफल भएको तर्क गर्छन् राष्ट्रिय सभाका पूर्व सदस्य अधिकारी।
संसदले अहिले गर्नुपर्ने मुख्य काम भनेको चाहिँ के छ भने कानुन निर्माणहरूको हो र त्यो कानुनको संख्या पनि तपाईँको 100 भन्दा बढी छ। लगभग 2.5 वर्षदेखि चाहिँ कानुन बनाउन नसकिरहेको यतिको यथार्थ हाम्रो सामु छ। मान्छेहरूको मनमा यो कस्तो लोकतन्त्र ल्याइयो, कस्तो संविधान ल्याइयो, कस्तो चाहिँ संसद भयो भन्नेहरू चाहिँ निराश हुन थालेको, त्यो निराशको परिणाम चाहिँ आर्थिक मन्दीसम्म पुगेको, ती सबै कुराहरूलाई चाहिँ उठाउनलाई राजनेताहरूले नसके आजको स्थिति चाहिँ यो हो।
संसदलाई सार्वभौम सत्ताको प्रयोग गर्ने एक महत्त्वपूर्ण संस्थाका रूपमा लिइन्छ। शासन प्रणालीमा नीति निर्धारण तथा कानुन निर्माण गर्ने जस्तो महत्त्वपूर्ण कार्य व्यवस्थापन कार्यविधिका माध्यमबाट संसदले सुनिश्चित गर्नुपर्छ। व्यवस्थापिकाले संविधान प्रदत्त मौलिक अधिकारको संरक्षण र सम्वर्धन गर्ने कार्यमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने अपेक्षा गरिएको थियो। तर संसद जनतामुखी भन्दा व्यक्तिमुखी हुँदा त्यसको नकारात्मक असर समग्र राजनीतिक प्रणालीमा परिरहेको छ। रेडियो कान्तिपुरका लागि सुरज राजथला। सुरज।